गोत्रको हिसाबले एउटै गोत्र हो, बिहे गर्न मिल्दैन।
ए हो?
म ऊ खनाल, म बराल हो, बराल हाम्रो एउटै गोत्र हुन्छ क्या नियममा चाहिँ। अब तर के भयो भन्दाखेरि उसँग पढ्ने क्रममा अब म प्रस्ताव गर्ने मान्छे चाहिँ होइन, प्रस्ताव त उतैबाट आएको हो।
ए हजुर।
प्रस्ताव मेरोबाट होइन। अनि प्रेम भनेको बुझाइ मेरो लागि चाहिँ कस्तो हो भने अपोजिट कुराबाट उसले बढी मलाई केयर गरेको जस्तो। म त मण्डलामा बस्ने मान्छे, त्यो मण्डलाको माथि बस्ने मान्छे, उसले बढी केयर गरेर केही ल्याइदिने, जुत्ता किनिदिने, के गर्ने गर्दाखेरि चाहिँ किन के भइरहेछ, किन गरिरहेछ भने जस्तो। त्यो हुँदा हुँदै अनि म पनि यसो फोनमा गफ गर्न थालेँ। त्यसपछि यिनीहरूको नाटक हुने बेलामा चाहिँ म नाटकको दया दाइ र म थिएँ, दया दाइ तिमी हेर्दै गर एकछिन म बाहिर कता हुन्छु भनेर। त्यो नाटकमा मेरो खुट्टा पनि अलिकति फ्र्याक्चर भएको थियो, अनि म उनीहरूको क्लासहरूमा नजिक भएँ। अब मेरो फेरि कस्तो हुन्छ भने म अलिकति मेडिटेटिभ टाइपले, मेडिटेसन स्टाइल, आर्ट र अध्यात्मको फ्युजन हो, साइन्स र अध्यात्मको फ्युजन हो आर्ट भन्ने टाइपले पोजिटिभिटीको कुराहरू गर्ने मन पऱ्यो होला। अनि थोरै थोरै गीत पनि गाउँथेँ थोरै थोरै, त्यो भएर पनि उसलाई यो मान्छे यस्तो मान्छे छ, यो मान्छे कस्तो खालको हो भन्ने लाग्यो होला उसलाई। उसले प्रस्ताव गरेर म मन पराउँछु, सही त सही भनौँ, अब यो त जीवनमा पहिलोचोटि कसैले मन पराउँछु भन्दैछ, स्वीकार गरौँ। स्वीकार गर्दा फेरि घर परिवारले अब सम्बन्धका कुराहरू बराल खनाल कसरी हुन्छ भन्ने पनि भए, ती कुराहरूलाई चिर्दै होइन ठिक छ बिहे गरौँ केही छैन, ती पनि भनिएका कुरा हुन्, परिस्थितिको कुरा हो, आफूलाई मनपर्छ भने ठिक छ भनेर त्यो तरिकाले भएको प्रेम हो।